नमस्ते, म doctor Hari Rijal, Kathmandu pain management सेन्टरमा कार्यरत छु। हामीले यस सेन्टरमा विभिन्न दीर्घकालीन दुखाइका आधुनिक उपचार पद्धति मार्फत सफल उपचार गर्दै आएका छौँ। आज हामीले यो घुँडाको हड्डी खिने विषयमा चाहिँ कुरा गर्न गइरहेका छौँ। घुँडाको हड्डी कस्ता मानिसलाई चाहिँ बढी हुन्छ त भनेर भन्दाखेरि जब उमेर 50 भन्दा बढी हुन्छ त्यस्ता मानिसहरूलाई हड्डी खिने समस्याहरू बढी हुन्छ। त्यसै गरी यो महिला वर्गमा चाहिँ यो अलिक बढी देखिन्छ यो हड्डी खिने समस्या। र बढी तौल भएका मानिसहरूमा, ओजन धेरै भएका मानिसहरूमा पनि यो हड्डी खिने समस्याहरू अरूभन्दा बढी नै देखा पर्छ। र घुँडामा भएका चोटपटकले गर्दाखेरि पनि हड्डी खिने समस्याहरू बढेर आउँछ। र त्यसै गरी केही प्रकारका रोगहरू जस्तै यो युरिक एसिड, बाथ, थाइरोइड र डायबिटिज जस्ता रोगहरूले गर्दाखेरि पनि यो हड्डी खिने, घुँडाको हड्डी खिने समस्याहरू बढाएर आउँछ यसले चाहिँ। र अरू केही समस्याहरू जस्तै यो भिटामिन डी का समस्याहरू, क्याल्सियमका समस्याहरू, लिगामेन्ट र यो मेनिस्कस कुरकुरे हड्डीका समस्याहरूले गर्दाखेरि पनि यो हड्डी खिने समस्या, घुँडाको हड्डी खिने समस्याहरू बढी बढी मात्रामा देखा पर्दछ। र केही पेसागत समूहहरूलाई जस्तै धेरै दौडिराख्नु पर्ने, धेरै उफ्रिनु पर्ने र धेरै खेलहरूमा लागिरहनु पर्ने पेसागत मानिसहरूलाई पनि यस्ता घुँडाका हड्डी खिने समस्याहरू बढी बढी मात्रामा देखा पर्दछ। अब यो घुँडाको हड्डी खिएपछि मानिसहरूलाई कस्ता खाले समस्याहरू देखा पर्दछ भन्ने कुराहरूमा चाहिँ यो बेला बेलामा चाहिँ घुँडाहरू दुख्ने, उकालो ओह्रालो गर्न गाह्रो हुने, पलेटी मारेर बस्न गाह्रो हुने, बेला बेलामा चाहिँ घुँडा सुनिने, हिँड्दाखेरि चाहिँ कटक कटक आवाजहरू आउने र घुँडा कहिलेकाहीँ चाहिँ घुँडा खोल्न गाह्रो हुने, एकदमै लक भए जस्तो हुने जस्ता समस्याहरू र एकदम घुँडामा चाहिँ तपाईँको यो कडापनहरू देखिने, घुँडा मोडेर बस्न गाह्रो हुने जस्ता समस्याहरू हामीले यो घुँडाको हड्डी खिएका मानिसहरूमा चाहिँ देख्दै आएका छौँ। र यदि तपाईँहरूलाई पनि यस्तो घुँडाको हड्डी खिने समस्याहरू छ भने हामीले यस काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरमा चाहिँ आधुनिक उपचार पद्धतिहरू जस्तै यो PRP, platelet rich plasma, यो घुँडामा हाल्ने चाहिँ चिल्लो पदार्थ visco supplement, ozone gas, ozone therapy र रेडियो फ्रिक्वेन्सी एब्लेसनहरू मार्फत यो सफल उपचार गर्दै आएका छौँ। र तपाईँहरूलाई पनि यस्ता समस्याहरू छन् भने हाम्रो सेन्टरमा सम्पर्क गर्नुहुन अनुरोध गर्दछु। धन्यवाद।